सुनिहालौँ।
म जहाँ जाँदा पनि नेपालको परराष्ट्र मन्त्री भनेपछि मलाई एकदमै इज्जतका साथ ट्रिट गर्छन्। यो होइन कि अब यो अङ्ग्रेजी आएर कपाल सपाल बनाएको भनेर होइन, नेपालको परराष्ट्र मन्त्री को इज्जत मैले पाएको छु। तर यहाँ देशभित्र आउँदा फेरि कहिले कहिले मलाई पनि डिप्रेसन हुन्छ। ढुङ्गै हानेछ, गाली नै गरेछ, उसले उसलाई नराम्रो नै भनेछ र यसले चाहिँ एउटा ओभरअल हाम्रो नेसनल माहौल पनि बिग्रेको छ। र अब यो मिडियाको त कामै त्यही हो, त्यो त जहाँ पनि त्यही हो। नराम्रो कुराको कहिले पनि राम्रो कुराको रिपोर्टिङ हुँदैन, नराम्रो कुरालाई एकदमै हाइलाइट गरेर रिपोर्टिङ गरिन्छ।
ल साथीहरू, आज कुरा गर्छौँ परराष्ट्रमन्त्री डक्टर आर्जु राणाको बारेमा, हैन। साथीहरू, परराष्ट्रमन्त्री डक्टर आर्जु राणाले के भन्नुभएछ भनी एउटा पत्रकार सम्मेलनमा उहाँले भन्नुभएछ कि म विदेश जान्छु, जब विदेश जान्छु, यताउता भ्रमणको लागि बाहिर जान्छु, हैन, पैसा उडाउनको लागि जान्छु, तब मलाई विदेशी भूमिमा, विदेशी क्षेत्रहरूमा विदेशका मान्छेहरूले बडो स्वागत गर्छन्, हैन। नेपालको मान्छेहरू धेरै सोझा हुन्छन्, धेरै राम्रा हुन्छन्, धेरै यस्ता हुन्छन् या हो भनेर मलाई धेरै सम्मान स्वरूप राख्छन्, सम्मान गर्छन्। र म फर्केर फेरि नेपाल आउँदाखेरि मेरो टाउको दुख्छ, मेरो टाउको दुख्छ, म डिप्रेसनमा हुन्छु भनेर परराष्ट्रमन्त्री आर्जु राणाले भन्नुभएछ। साथीहरू, यस्तो पनि हुन्छ, हैन। जब म नेपालमा आउँदा मेरो डिप्रेसन हुन्छ, म डिप्रेसनमा पहुँचिन्छु। यहाँका जनताहरू देख्दाखेरि, यहाँका पत्रकारहरू देख्दाखेरि, पत्रकारले उल्टा सिधा जस्तो पाए त्यस्तो अब भएको कुरो छाप्दैनन्, नभएको कुरो छाप्छन्। पत्रकारहरूको त कामै यही हो, यस्तै चलिरहेको छ, यस्तै हुन्छ यहाँ। पत्रकारहरूको के कुरा गर्नु? र जनताहरूले कहिले आन्दोलन बनाएको छ, कहिले ढुङ्गा हानेको छ, कहिले के बनाएको छ, कहिले मुर्दाबाद बनाएको छ, कहिले जिन्दाबाद बनाएको छ। यस्तो बिजोग देख्दाखेरि मलाई नेपालमा आउँदाखेरि मेरो डिप्रेसन हुन्छ भनेर भन्नुभयो। तपाईँहरूले पनि उहाँको क्लिप सुन्नुभयो होला र उहाँले यस्तो कुरा भन्नुभयो। साथीहरू, उहाँलाई हामीले के भन्नु छ भने धेरै कुरा के भन्नु छैन, के भन्नु छ भने तिमी राम्रो काम गरेर देखाउ न, होइन, तिमी राम्रो काम गरेर देखाऊ, जनताले तिमीलाई त्यसै हाई हाई भनेका छन्। तिमी जस्तै मान्छेहरू धेरै छन् जनताले हाई हाई भनेका मान्छेहरू, तर के गर्ने, तिमीहरूले ती हाई हाई जनताले चाहेका मान्छे त अगाडि आउनै दिएका छैनौ नि। जनताले नचाहेको देशको हितको लागिका काम नगर्ने तिमीहरूको लागि अनि जनताले ढुङ्गा मुढा नहानेर के हान्छन्? हँ, कुरा बुझ्नु पर्यो नि त। अब रह्यो कुरा विदेशीले तिमीलाई किन हाई हाई भन्छन् भन्ने कुरा। हेर्नुहोस्, विदेशीले तिमीलाई किन हाई हाई भन्छन् भने विदेशीले तिमीलाई सजिलैसँग लुट्न पाएका छन्, हैन। नेपालीहरूलाई विदेशीले सजिलोसँग लुट्न पाएका छन्। म एउटा कुरा भनौँ, के कुरा भन्छु भने अहिलेसम्म पनि विदेशमा सबैभन्दा सस्तो लेबर पाइने भनेको नेपालबाट हो, हैन। थाहा छ तपाईँहरूलाई कुरा? साउदी कतार खाडी मुलुकै कुरा गर्ने हो भने अहिलेसम्म पनि अरू देशबाट मान्छे मगाउँदाखेरि 1500देखि 2000को लेबर आउँछ। झन् काम जानेका ट्रेडका मान्छेको त कुरै छोडिदियो, 2500 3000मा आउँछ। तर नेपाल यस्तो देश हो जो 1000 रुपियाँमा, 900मा, 1100 भन्दा माथिमा लेबर आउन, 1000 रुपियाँमा लेबर पाउँछ। जो यस्तो देश हो नेपाल। नेपालको इकोनोमी, नेपालको अर्थतन्त्रलाई हेपेर 1000 रुपियाँमा लेबर ल्याएर वर्षौँ कुरा आएको छ। अझ दुःखको कुरा के छ भन्नुहुन्छ भने, अझ दुःखको कुरा त के छ भन्नुहुन्छ भने त्यही 1000 रुपियाँ कमाउनलाई 3.5 लाखदेखि 4 लाख तिर्न पर्छ। नभए 3 लाख त ढुक्कै हो, 2 लाख 4 2.5 लाख त छोड्दै छोड्दैनन् दलालहरूले। तिमीहरूको यो कार्यकालमा तिमीहरूले चलाएको यो देशमा यति भ्रष्टाचारी, यति दलाल पालेका छौ। नर्मल एउटा गएर मेन पावर देखाइदिएको मान्छेले सम्म तपाईँको 1 लाख रुपियाँ खम्मै खाइदिन्छ। मेन पावरको त कुरै छोडिदिनुहोस्, कति खाइदिन्छ, कति लुटेको छ। गाउँबाट झोला बोकेर, फाटेको जुत्ता बोकेर आएको मान्छेलाई त्यसरी चाहिँ लुटेर, तपाईँको चाहिँ लुटेर 2.5 लाख 3 लाख रुपियाँ तिर्छ। महिनाको 30,000 कमाउनको लागि 1000 रुपियाँको महिनाको 30,000 हुन्छ। त्यही पनि सप्लाई कम्पनी पऱ्यो भने त्यही पनि हुँदैन साथीहरू। अनि हामीले परराष्ट्र मन्त्रीलाई हाई हाई भनिदिनु पर्ने, वा वा भनिदिनु पर्ने, रातो कार्पेट बिछाइदिनु पर्ने हो। हेर्नुहोस्, विदेशले तिमीलाई हाई हाई गर्छ त्यो लुट्न पाएर, होइन, सबभन्दा लेबर सस्तो पाएर, सजिलोसँग युज गर्न पाएर, नेपालीले भनेपछि अब सस्तोमा धेरै काम लगाउन पाएर, नभए विभिन्न स्वार्थहरू लुट्न पाएर, होइन? इन्डियाले सम्मान गर्छ त ती कति कसरी सम्मान गर्छ? इन्डियाले कति पेलेको छ नेपालमा? हरेक नेपालको घर घर भान्सा भान्सामा इन्डियाको प्रडक्ट पाकेको हुन्छ, होइन? युद्धहरू लड्दाखेरि बर्डर बर्डरमा नेपालीहरूले छाती थापेका हुन्छन्। त्यसै तिमीलाई आए भन्छ? तिमीले त्यहाँ युवाहरूलाई पठाएका छौ नेताहरूले, परराष्ट्र मन्त्रीहरूले, सोझा साझा नेताहरूलाई, जनताहरूको खुन बगेको तिमीहरूलाई वास्ता छैन र त्यसरी विदेशीहरूले तिमीलाई सजिलै युज गर्न पाएको भएर विदेशीलाई तिमीलाई सम्मान गरे जस्तो देखाएको हो। तर भित्रभित्र उनीहरूले ठुलो सम्झौता गर्न पर्यो भने तिमीहरू जस्तो सानो देशको तुच्छ नेताहरूसँग सम्झौता गर्दैनन्। थाहा छ? डाइरेक्ट भन्छ, डोनाल्ड ट्रम्पले भनेको सुन्नु भएन? नेपाल फ्रड हो, नेपाल फ्रडमा चलिरहेको छ, नेपालमा हितको लागि काम हुन्न भनेर भनिसकेपछि कस्तो तहल्का मिचेको थियो विश्व जगतमा। नेपाल भ्रष्टाचारीको नाममा गनिएको एउटा देश हो, थाहा छ? त्यत्तिकै भनेर हुन्छ? राष्ट्रमन्त्रीलाई हो मेरो यो कुरा साथीहरू। त्यही भएर नेपालीले गाली गर्ने कारण त्यो हो। त्यत्तिकै टिप्स जानु। अब तपाईँहरूले नेपालीहरूले बुझ्नुपर्ने, परराष्ट्र मन्त्रीले बुझ्न पर्ने कुरा भनेको सुध्रिने कसरी, जनतालाई हाई भन्ने गराउने कसरी, सिपमूलक तालिमहरू सिकाउने, सिप नसिकेको मान्छेलाई विदेश पठाउने कि नपठाउने, पठाए कति लागतमा पठाउने, कति पैसामा कमाउने हिसाबले पठाउने र देशमा स्वरोजगार बनाउने सकेसम्म त नसके विदेश पठाए पनि दलालहरूबाट मार्फत नजाओस्, होइन? लागत खर्च, प्लेन टिकट र जति छ त्यति मात्र तिरोस्, दलालको पट्टिबाट नजाओस्। कति छन् र नेपालमा? अरू अरू देशबाट कति मान्छे विदेश आउँछन् न त सबै क्युरिफाईबाट आएको हुन्छन्, सबैले ठिक्क ठिक्क पैसा तिरेर आएको हुन्छन्, फ्रीमा आएको हुन्छन्, फ्री भिसा फ्री टिकटमा आएको हुन्छ। हाम्रो नेपालमा फ्री भिसा फ्री टिकट कागजको खोस्टामा सीमित हुन्छ र पछाडि साइडबाट दिनपर्छ 2.5-3 लाख रुपियाँ दाम। त्यस्ता कुरो हामीले भोगेर आएका छौँ विदेशहरूमा। 2.5-3 लाख दाम तिरेर अनि आउन पर्छ विदेशमा, थाहा छ? यो कुरा यति एउटा कुरालाई नियन्त्रण गरे पनि कति हुन्छ, कति सहारा हुन्छ जनतालाई। गाउँबाट चप्पल लाएर ऋण काटेर सयको सय काँडा तिनको ब्याजी पैसाको ऋण काटेर आएका नेपालीहरूलाई कति सहज हुन्छ। यदि मेन पावरलाई तपाईँहरूले जिरो लागतमा पैसा पठाउने अभियान चलाए पनि कति सजिलो हुन्छ, होइन? त्यो भएको हुनाले गर्दाखेरि जनताको हितको लागि काम गर्दै जानुहोस्। आफै आए भन्छन्, जनताले याद गर्छन् कि परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा भएको बेलामा यस्तो सुविधा थियो, उस्तो सुविधा थियो भनेर जनताले गुनासो राम्रो गर्न थालिहाल्छन्। त्यसैले काम नगरिकन त्यो विदेश मात्र गएर सरकारको देशको ढुकुटी मात्र उडाएर कसैले पनि हाय भन्नेवालै छैनन्। म त झन् भन्दै भन्दैन, तपाईँहरू परराष्ट्र मन्त्रीको हातमा धेरै कुराको जिम्मेवारी हुन्छ, नेपालको जनताको लागि कता लाने र के मोड्ने भन्ने विषयमा, र तपाईँको हातमा अहिले ठुलो जिम्मेवारी छ। तपाईँले विभिन्न किसिमका आफ्ना मुद्दा मामलाहरू लुकाउनु छुपाउने काम मात्र नगरेर देशको हितको लागि काम गर्नुहोस्, तपाईँ आफै हाय हुनुहुन्छ। यति हो मैले भन्ने। ल साथीहरू, मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कसैले यसो सब्सक्राइब गर्नु होला, आर्जु राणाको लागि एउटा मिठो कमेन्ट गरिदिनु होला। अरू के भन्नु छ र फेरि अर्को कुनै भिडियोमा म यस्तै भिडियो ल्याएर आउनेछु भनेर आशा राख्दै अहिले यो भिडियोमा म बिदा हुन चाहन्छु। धन्यवाद।